नमस्कार दर्शकवृन्द, जनसरोकारमा यहाँहरूलाई स्वागत छ। र अबका जनसरोकारका एकाध एपिसोडहरूमा हामी तपाईहरूलाई कालेबुङका विभिन्न वार्डहरूमा गएर ती वार्डहरूमा के कस्ता समस्याहरू रहिआएको छ अनि आउँदो आगामी नगरपालिका चुनाव जुन 2 महिना पश्चात सम्पन्न हुनेछन्, त्यस नगरपालिका चुनावमा ती विभिन्न वार्डका मानिसहरूले कस्ता उम्मेद्वार चाहन्छन् भन्ने विषय लिएर हामी तपाईहरूलाई विस्तृत जानकारी देखाउनेछौँ। यसै क्रममा आज हामी पहिलोचोटि वार्ड नम्बर 5 मा आइपुगेका छौँ। र आउनुहोस्, यस वार्ड नम्बर 5 मा के कस्ता समस्याहरू रहिआएका छन् अनि यहाँका जनताले आगामी नगरपालिका चुनावमा कस्ता उम्मेद्वार चाहन्छन् ती विषय हामी तपाईहरूलाई जानकारी गराउनेछौँ। र दर्शकवृन्द, यसै क्रममा आज हामी 5 नम्बर वार्ड आइपुगेका छौँ। त आउनुहोस्, यस वार्डमा के कस्ता समस्याहरू छन् अनि आगामी नगरपालिका चुनावमा यहाँका बासिन्दाहरूले कस्ता उम्मेद्वार चाहनुहुन्छ ती विषय हामी जानकारी लिनेछौँ। दाजु, तपाईँ यहाँ 5 नम्बर वार्डबाट आउनुहुँदो रहेछ होइन? यो वार्डमा रहेको मूल समस्याहरू चाहिँ के के छ तपाईँहरूको?
अब अहिले हाम्रो म्युनिसिपालिटीको जो एरिया छ यसमा मूल समस्या त हाम्रो पानीको छ। किनभने पानी 3 दिन 4 दिन बादमा आउँछ र हामीलाई सबैजनालाई पानीको समस्या छ। र जो बाटोतिर घर छ, जसको रोडमा साइड छ, उसले त पानी किनेर पनि ल्याउनु सक्छ, तर जो रोडदेखि टाढो छ उहाँलाई धेरै समस्या। र आइन्दा यो जो म्युनिसिपालिटीको चुनाव आउँदैछ उहाँहरूलाई हामी यो पानीको लागि धेरै धेरै कुराहरू भन्नु चाहन्छौँ। किनभने पानी भन्ने कुरो चाहिँ अरू कुरो त यताउता पनि माझ्नु सक्ला, तर पानी भन्ने कुरो बहुत अमूल्य छ जिन्दगीमा र भयङ्कर साह्रो पर्ने कुरो नै पानी हो र हाम्रो मूल समस्या नै पानी हो।
मैलाको समस्या कतिको छ?
अनि मैला त यसर्थ अहिले धेरै नै सुधार भइसकेको छ र कोही कोही फुल सुधार त भएको छैन, कोही कोही जग्गामा त अहिले त्यस्तै छन् र मैलामा त त्यति साह्रो भन्नु छैन केही। अहिले हाम्रो म्युनिसिपालिटीबाट निकै घर घरमा आएर उठाइ नै रहेको छ।
जब पानी आउँदैन होइन नगरपालिकाबाट, त्यति बेला चाहिँ कसरी चलाउनुहुन्छ तपाईँहरू?
अब हाम्रो त घर बाटो छेउमा पर्छ, त्यसकारण हामीले पानी किनेर चलाउँछौँ। 2 दिनमा आउँछ, 3 दिनमा, त्यस कारणले हामीले चाहिँ 1 गाडी 2 गाडी महिनामा किन्नै पर्छ। यसरी हामी पानीको व्यवस्था चलाउँदैछौँ।
आगामी नगरपालिका चुनावमा तपाईँ कस्ता उम्मेद्वार चाहनुहुन्छ?
हामीलाई नगरपालिकामा चाहिँ हामीले पार्टी हेरेर होइन, हाम्रो समस्या समाधान गरिदिने, सोसियलमा हिँडिदिने, उहाँले हाम्रो कुराहरू बुझिदिने र हाम्रो समस्याहरूलाई उहाँले आफ्नो समस्या सम्झेर गरिदिने, यस्तै हामीलाई चाहिँ साथी चाहिएको छ।
दर्शकवृन्द, यसरी यस 5 नम्बर वार्डमा अहिले हामी भ्रमण गरिरहेका छौँ। आउनुहोस्, फेरि हामी यहाँका एक बडी हुनुहुन्छ, यहाँसँग हामी यस गाउँको अथवा यस वार्डमा के कस्ता समस्याहरू रहेका छन् ती समस्याहरूबारे कुरा गर्नेछौँ। बडी, तपाईँको नाम के हो? तपाईँको नाम?
मेरो निर्मला सार्की हो।
हजुर, निर्मला सार्की।
हजुर
यहीँ बस्नुहुन्छ होइन? वर्ष धेरै भयो तपाईँ बस्नुभएको।
हजुर हजुर, हामी पुरै अब पहिल्यैदेखि घरै यहीँ हो।
परिवारमा कतिजना हुनुहुन्छ?
हामी थुप्रो छौँ, 9 जना जस्तो छ, तर बहिनीहरू बिहा भइसकेको छ, नन्दहरू 3 जना नन्द, एकजना आमाज्यू खस्नुभयो हो, अन्त बुहारी छोरा नानीहरू छ, 3 जना नानीहरू छ।
हजुर, यो तपाईँको, हजुर, यो वार्डमा तपाईँहरूको विशेष समस्या के के को छ
हाम्रो समस्या केही छैन, यति अलिकति बाटो बनाउनु, उयहाँदेखि यता बाटो बनाउनु मात्रै छ।
समस्या?
हजुर, समस्या नालीहरू हो।
हजुर हजुर, नालीहरू चाहिँ माने राम्रोसँग बनिएको छैन ढङ्गसँग, मैला छ होइन? पानीको कतिको समस्या छ?
हजुर, समस्या पुरै छ पानीको। 3 दिनमा आउँछ, एक सिन्टेक्स आउँछ, पुग्दैन अब नानीहरू भएको घरमा।
पानी, हजुर, पानी नआउँदाखेरि चाहिँ तपाईँले कसरी चलाउनुहुन्छ त?
हामी धारा जान्छ तल,
कहाँनिर छ धारा चाहिँ?
सडकको मुनि छ।
सडकमा छ, त्यहाँबाट थापेर ल्याउनुहुन्छ नि।
हजुर
आगामी 2 महिना पछाडि नगरपालिका चुनाव हुँदैछ होइन?
हजुर
त्यो थाहा छ तपाईँलाई होइन बडी?
हजुर, थाहा छ।
त्यो चुनावमा कस्तो खालको उम्मेदवार चाहिँ चाहनुहुन्छ तपाईँ, जसले तपाईँहरूको समस्या समाधान गरोस् या के कस्तो खालको उम्मेदवार चाहनुहुन्छ?
अब समस्या हामीलाई के, अब जता राम्रो हुन्छ हामी त्यतै गर्नुपर्छ।
दिदी, तपाईँको यस 5 नम्बर वार्डमा मूल के समस्या छ तपाईँहरूको?
अब त्यो के भन्नु, अब त्यो स्विच लाइनहरू दिएको छैन हो मान्छेले। दुई तिन घर छ, अरू सबैको स्विच लाइन छ, हाम्रो 3 घर जस्तो चाहिँ छैन स्विच लाइन हो, दिनु मान्दैन त्यहाँबाट हो। त्यो चाहिँ अब कसरी हुन्छ खालको भन्नु।
त्यो समस्या छ। पानीको समस्या कस्तो छ?
पानीको समस्या त अब अहिले ठिकै छ हो, अब कति घरमा पानी छैन, त्यही हो।
अनि अरू जति पनि यो महिलाहरूको समस्या के छ?
मैला त अब जति झोडा सफा गरे पनि जस्तोको तस्तै बनाइदिन्छ हो। नाली भरिसक्यो, बर्खामा भरेर चाहिँ घर घरपट्टि जान्छ होला, त्यति नै हो।
म्युनिसिपालिटीबाट उठाएको छ कि छैन सामान?
म्युनिसिपालिटीबाट जति गर्छ नि मान्छे त्यति नै उयोले मान्छेले हालिदिइहाल्छ हो। के गर्नु, म्युनिसिपालिटीबाट उठाउँछ नि मान्छेले, टेर्दैन त।
हजुर, आगामी 2 महिना पछाडि नगरपालिका चुनाव पनि आउँदैछ होइन?
हजुर,
अनि त्यो चुनावमा कस्तो उम्मेदवार चाहनुहुन्छ तपाईँ?
अब उम्मेदवार त अब राम्रै चाहिन्छ नि हामीलाई त, जसले राम्रो काम गर्छ, गाउँमा जसले हेल्प गर्छ, त्यो मान्छे त चाहियो।
पानी नहुँदा तपाईँहरू कसरी चलाउनुहुन्छ? जस्तै अब घरमा धेरै समस्या, लुगा धुनुहुन्छ होइन, धारा
अब धारा जानुपर्छ, धारा जानुपर्छ, यो बिरालो कोठी धारा जानुपर्छ, त्यहाँबाट पानी छैन भने त हाम्रो त बिजोग हुन्छ।
खाने पानी पनि त्यहाँबाट बोकेर ल्याउनु पऱ्यो।
कति दूरी छ त? डिस्टेन्स चाहिँ कति हो तपाईँको धारा चाहिँ?
धारा त निकै हो नि, यहाँ 5 नम्बर वार्डदेखि तल बिरालो कोठीसम्म।
हाम्रो त यही पहिरोको हो मेन त हो, घरमा सर्भिस गर्ने भन्ने कोही छैन। अन्त यो एप्लिकेसनहरूले पनि हामी पुरै बुझायो, गुरुआमाहरूले पनि हेर्नुभयो, तर अहिलेसम्म काम चाहिँ केही भएको छैन। म्युनिसिपल ट्याक्स चाहिँ हाम्रो उहिले 50 सालदेखि नै बाजे बोजूको पालादेखि तिरेको, तर केही पाएको छैन भाइ।
यो पहिरो चाहिँ कहिले गएको?
पहिलो पहिरो पोहोर गएको होइन सबिता, पोहोर गएको है, पोहोर एक वर्ष झन्डै 1.5 वर्ष भयो होला हौ भाइ। अहिलेसम्म हाम्रो त केही कामै भएको छैन र हामी त रात दिनै भन्छु सबै पार्टीहरूलाई नै, तर अहिलेसम्म हर्कबहादुर सर पनि आएर हेर्नुभएको, तर अहिलेसम्म केही भएन।
हजुर,
त्यसको लागि घर यहाँ छ हौ भाइ, उयै हो माटाकै घर हो।
तपाईँको घर चाहिँ कहाँनिर हो यहाँनिर? ए हजुर हजुर, भनेपछि यो पहिरोले चाहिँ यो बढेर।
अरू उयो तल्लो घरकोहरूले चाहिँ पुरा कम्प्लेन आएको आएकै गऱ्यो हो मलाई।
हजुर,
अन्त अहिले मैले चाहिँ पैसा सैसा खोजेर माटो उछालेर आँगनभरि पारेको छु, तर अहिलेसम्म हाम्रो चाहिँ केही उयो नै गरिदिँदैन। त्यही दुःख छ हाम्रो चाहिँ, त्यति नै।
मूल पानीको समस्या कतिको छ?
पानीको पनि समस्या छ, हामी त किनेर खानुपर्छ महिनाको 500 तिरेर।
नगरपालिकाबाट आउँदैन पानी?
आउँदैन, छैन नगरपालिका एउटै आउँदैन। महिनाको 500 हामी गरिब मान्छेले चाहिँ 500-500 तिरेर चाहिँ पानी खानुपर्छ, तर त्यस्तो दुःखहरू चाहिँ हेर्दैन। महिलाको चाहिँ हामी महिनै पछि 100-100 तिर्छौँ है, तर हामीले केही पाएको छैन भाइ।
महिलाहरू चाहिँ उठाउँछ कि उठाउँदैन?
कोही बेला आउँछ, कोही बेला आउँदैन, त्यस्तो छ।
यो सबै समस्याहरूको लागि होइन, आगामी 2 महिनापछि चाहिँ भोट हुँदैछ, चुनाव हुँदैछ होइन, त्यसमा चाहिँ तपाईँले कस्तो उम्मेदवार चाहनुहुन्छ?
हजुर हजुर, हामीले चाहिँ एकदमै अब हाम्रो उयो गरिबको चाहिँ एकदमै राम्रो काम गरिदिएको होस्, समस्या हल होस्, त्यस्तोलाई नै हामी चाहिँ चुनाव दिने उयो छ हो। भोट चाहिँ अब जिताएर उनीहरूलाई नै राम्रो उयो गर्ने काम छ, समस्या समाधान गरोस्, त्यस कारण नै हामी चाहिँ भोटमा चाहिँ त्यस्तै मान्छेलाई चाहिँ चाहिएको छ।
हजुर, जसले चाहिँ समस्या समाधान गरोस् होइन।
काम चाहिँ हेर्दैस् न भाइ, के गर्नु, हामी गरिब जनतालाई नै हेरेन भने त के हुन्छ र होइन। भोट चाहिन्छ तर हाम्रो कामै गरिदिँदैन।
र दर्शकवृन्द, यसरी 5 नम्बर वार्डमा अहिले हामी यहाँका विभिन्न समस्याहरू विषय लिएर जान्ने अनि बुझ्ने प्रयास गरिरहेका छौँ र यसै क्रममा हामी यहाँ बढी हुनुहुन्छ, यहाँसँग पनि हामी समस्याहरू के कस्ता छन् ती बारे कुरा गर्नेछौँ। बढी यो 5 नम्बर वार्डमा तपाईँको समस्या के छ?
हाम्रो हजुर, हाम्रो त बाटोको चाहिँ पुरै प्रब्लमै छ अब यहाँनिर।
हजुर
अब बाटो यहाँ हाम्रो दैलोबाट दिएको छौँ यति है, यस्तो चेप चेपबाट बाटो पुरा प्रब्लम छ। हेर्नुहोस् न, त्यहाँ एउटा सामानहरू केही आँट्दैन है।
हजुर हजुर,
अन्त पानीको पनि प्रब्लम छ। हामी यो बिच जग्गामा छौँ, न तलबाट हामीलाई तान्नु अप्ठ्यारो छ। हामीले पानी किन्दाखेरि पनि हाम्रो आधी पानी उतै फर्केर जान्छ मेसिनले तान्दा पनि। अन्त उकालोबाट पनि अब कसैले जग्गा दिँदैन। यो बिच एरियामा पुरा पानीकै प्रब्लम छ नि।
नगरपालिकाको पानी आउँदैन?
नगरपालिकाको पानी छैन हाम्रो।
ए, यहाँ छैन।
हजुर, एउटा लाइन छ, कति महिनामा एकपल्टहरू आउँछ। हाम्रो एउटा लाइन तानेको बहुत वर्ष भयो तानेको हो।
हजुर, अरू के समस्या?
बिहान कोही कोही बेला मात्रै आउँछ पानी।
बत्तीको समस्या के भन्नु?
बत्तीको चाहिँ अहिले अथवा ठिकै छ, र पनि दिउँसो दिउँसो अहिले काटिँदैछ बत्ती।
हजुर, यहाँ बाटोहरूतिर बत्ती छैन भन्नुहुन्थ्यो नि।
बाटोमा चाहिँ अहिले अस्ति चाहिँ लगाइदिनु भएको छ, दसैँको बेलामा, यो दिवालीको बेलामा लगाइदिनु भएको छ।
हजुर हजुर,
हाम्रो यो लाइनतिर चाहिँ छैन।
बत्ती छैन, राति हिँड्नु धेरै असुविधा नै हुन्छ नि।
हजुर हजुर, असुविधा छ यो कमिटीहरूको अगाडि।
आगामी 2 महिना पछाडि नगरपालिका चुनाव पनि आउँदैछ है, अनि त्यो चुनावमा तपाईँहरू कस्ता क्यान्डिडेट चाहनुहुन्छ, उम्मेदवार?
हजुर, हामीलाई चाहिँ अब यसो गाउँ सुधार गर्ने क्यान्डिडेट हामीलाई चाहिन्छ राम्रो।
हजुर, जसले काम गरिदिन्छ।
हजुर, जसले राम्रो काम गर्नुहुन्छ उहाँलाई हामी दिन्छौँ भोट चाहिँ।
5 नम्बर वार्डमा मूल के समस्या छ तपाईँहरूको?
अब भाइ, 5 नम्बर वार्डमा चाहिँ समस्या यस्तो छ कि यहाँ हामीले अब नेताहरू वार्ड कमिसनर राम्रो चुनेर पठाउँदा पनि अब हामीले जनताले भनेको चाहिँ कतिवटा चाहिँ पुरा माग छैन। यहाँनिर एकदमै समस्या पानीको छ।
हजुर
पानी चाहिँ अब यहाँनिर एकदमै हामीले किनेर खानुपर्छ है।
हुन त पानीको लागि अब गभर्मेन्टबाट पनि सरकारबाट पनि धेरै बजेट आएको छ, तर यहाँ अहिले चाहिँ हामी जनतासम्म चाहिँ पुगेको छैनौँ। र अब हामी 5 नम्बरवासीलाई चाहिँ अब एकदमै बाटोको पनि समस्या छ, नालीको पनि एकदमै बत्तीदेखि लिएर सबैको समस्या छ। यसमा चाहिँ अब आउँदो इलेक्सनमा चाहिँ हामीले चाहिँ एकदमै क्या छानेर एकदम सरसल्लाह गरेर नै गाउँ एकदम उठेर नै हामीले चाहिँ राम्रो क्यान्डिडेट चाहिँ हामी दिन चाहन्छौँ, जसमा कि उहाँले चाहिँ अब जनताको हितमा चाहिँ काम गरिदियोस्। अब धेरैले टिकटको लागि त म यस्तो गर्छु उस्तो गर्छु भन्छ, हामीले हुन त पार्टीमा बहुत सहयोग गऱ्यौँ, हामी पनि एउटा पार्टीकै मान्छे हो है। तर अब अहिले हामी न्युट्रल, हामी त एउटा कालीगढ हो, म त एउटा शिल्पकार संस्थाको एउटा मान्छे हो। हामी एउटा संस्थामा बसेर राम्रो काम गरिरहेको छौँ। अब जसले राम्रो काम गर्छ हामी उहाँलाई सपोर्ट गर्छै गर्छौँ। यत्रो वर्ष भयो, अहिले 27-28 वर्षमा हामीले पार्टीलाई सहयोग गरिरहेको छौँ। र अब जनताको हितमा चाहिँ कुनै जुनै पार्टी आए पनि पार्टीले चाहिँ हामी यो जनतालाई चाहिँ कहिले पनि जनताको दुःख चाहिँ बुझ्दैनौँ। यसमा चाहिँ हामी 5 नम्बर वासी मात्रै नभएर कालेबुङ जनता नै एकदमै दुःखी छौँ। आन्तरिक हृदयबाट नै हामी यसमा चाहिँ गर्वले भन्छौँ कि हामी एकदमै दुःखी भएको छौँ। किनभने जब जनतामा कुनै त्यो समस्याको हल भएन भने त्यसलाई त नेता के भन्नु, त्यो त नेता होइन। अब नेता त ठानेपछि त्यो त जनताको लागि हितमा काम गर्ने हो नि, होइन भाइ?
हजुर हजुर
त्यसमा चाहिँ अब हामी दुःखी छौँ, एकदमै दुःखी छौँ। यहाँनिर बाटो पनि एकदम हामी मान्छे मऱ्यो भने पनि लास निकाल्ने जग्गा छैन हो। अब हामी यताकै बासिन्दा भएर पनि अहिले हामी एकदम विदेशी भएर बसेको छौँ।
सुन्नुहोस् न, आउँदो चुनावमा चाहिँ तपाईँ व्यक्ति हेरेर दिनुहुन्छ कि काम हेरेर चाहिँ भोट दिने सोच्नु भएको?
हामी व्यक्ति हेर्दैनौँ, हामी जब जुन मान्छे त्यो एजुकेसन नहोस्, अनपढै होस्, त्यो काम गर्दैछ जनताको लागि, त्यो नै हामीलाई त्यसलाई सबभन्दा एजुकेसन मान्छौँ। पढेको मान्छे धेरै छ यहाँनिर, तर जनतामा कहिले पनि काम गरेको छैन र हामी त एकदमै दुःखी छौँ। यसको लागि त भाइ हामी यो सम्पूर्ण 5 नम्बर वार्डको जनता नै हामी ओर्लिनु पर्ने हामी तयार छौँ। दुःखी छौँ हामी एकदमै, किन हामीले बहुत देख्यौँ। अब त्यसमा चाहिँ
हजुर हजुर। यो पानी बाहेक अरू समस्याहरू के के छ तपाईँहरू?
अब समस्या त भाइ खै पानीको पनि समस्या, बाटोघाटोको पनि समस्या, अब अरू समस्या त अब समस्या समस्या छ भनौँ न। अब आफ्नो जग्गालाई अब आफ्नो ठान्नु पनि अहिले त अलिक अप्ठ्यारो पर्ला जस्तो छ, त्यो पनि एउटा समस्या नै हो। अब यसमा चाहिँ अब आउँदो नेक्स्ट अब जुनै पार्टी आए पनि तर जनताको हितमा चाहिँ काम गरिदियो भने चाहिँ त्यो राम्रो हुन्छ। डिस्ट्रिक्ट मात्रै पाएर भएन, पाएर तर काम गरेन भने त्यो हाम्रो लागि त्यो सफल भन्ने कुरा त होइन नि, होइन भाइ? यसमा चाहिँ अब डिस्ट्रिक्ट भयो भने जनतालाई कतिवटा सुविस्ता हुन्छ भन्ने कुरा यहाँ छ है। तर डिस्ट्रिक्ट भएर जनतालाई कुनै सुविस्ता भएन भने त्यो त डिस्ट्रिक्टको त कुनै गन्ती कुरा आउँदैन होइन। यसको लागि चाहिँ अब हामी एकदमै जनता यहाँ 5 नम्बरवासी एकदम दुःखी नै छौँ।
भनेपछि आगामी चुनावमा जसले गाउँको निम्ति राम्रो काम गर्छ उसैलाई चुन्नुहुन्छ।
हामी त जसले गाउँको निम्ति राम्रो काम गर्छ उसलाई भयङ्कर पढेको मान्छे चाहिँदैन भाइ। हामी त जो मान्छेले राम्रो काम गर्यो भने उसलाई हामी सपोर्ट गर्छौँ। त्यो चाहिँ हामी आन्तरिक हृदयबाट नै यो 5 नम्बरबाट नै भनेका छौँ। किनभने समस्या यति डरलाग्दो थाप्लोमा आयो कि अब यहाँको जनता पग्ला भएर बाहिर मात्रै सडकमा मात्रै ओर्लिनु छ है। यहाँ एकदमै अब जनता जब सडकमा ओर्लिएपछि नि यहाँनिर केही पनि अब हुनसक्छ।
र दर्शकबिन, आज हामीले तपाईँलाई देखायौँ यस वार्ड नम्बर 5 का विभिन्न समस्याहरूबारे। अनि यहाँ आएर जान्दा बुझ्दा यहाँका जनताहरूबाट के सुन्न पायौँ भने विशेष गरेर यहाँको मूल समस्या भनेको नै पिउने पानीको समस्या रहेको बताइएको छ। अनि त्यो सँगसँगै यहाँको बाटो जुन चाहिँ यो हिँड्ने बाटो छ, यो बाटो पनि यहाँ अत्यन्तै असुविधाजनक छ, एकदमै अप्ठ्यारो साँगुरो भएको कारणले गर्दाखेरि कुनै पनि सामानहरू ल्याउन सँगसँगै यहाँसम्म कि गाउँमा कुनै अप्रिय घटनाहरू घट्दा अथवा कुनै सामानहरू बोकेर लैजान पनि धेरै असुविधा हुने भएको पनि गाउँलेले बताए। यस अतिरिक्त यस वार्डका यी विभिन्न गल्लीहरूमा बत्तीको सुविधा अथवा स्ट्रिट लाइटहरू जुन हुनुपर्ने ती विभिन्न बत्तीहरू पनि, बत्तीको सुविधाहरू पनि यहाँ नभएको बताइएका छन् भने नाली यहाँको वरिपरि जति नालीहरू पनि एकदम अव्यवस्थित रूपमा रहेको यहाँका जनताहरूसँग कुरा गर्दा थाहा पायौँ। अनि सबैभन्दा यहाँको मूल समस्या भनेको पिउने पानीको हामीले देख्यौँ। र दर्शकबिन, यसरी आज हामीले तपाईहरूलाई वार्ड नम्बर 5 को विभिन्न समस्याहरूबारे बतायौँ। यस सँगसँगै हामीले यहाँहरूसँग, यहाँका जनताहरूसँग के कुरा पनि जान्न चाहेका थियौँ भनेदेखि आगामी नगरपालिका चुनावमा उहाँहरूको कस्तो उम्मेद्वार चाहनुहुन्छ उहाँहरूले भन्दाखेरि जसले गाउँको समस्यालाई बुझ्छन् अनि समस्याको समाधान गर्छन् त्यस्ता उम्मेद्वारहरूलाई गाउँलेहरूले भोट दिएर जिताउने कुरामा पनि यहाँहरूको जोड रहेको पाइयो। त हवस् त दर्शकबिन, यो थियो आजको जनसरोकार, जसमा हामीले तपाईहरूलाई देखायौँ वार्ड नम्बर 5 को यी विभिन्न समस्याहरू बारे। यसरी नै यस्ता अन्य वार्डहरूतिर पनि हामी फेरि गएर त्यहाँका समस्याहरू के कस्ता छन् ती सबै कुराहरू हामी तपाईँहरू समक्ष राख्नेछौँ। आजको निम्ति क्यामेरा पर्सन निमा शेर्पाको साथमा मलाई बिदा दिनुहोस्। नमस्कार।